नमस्ते, म जुबिन निरौला खत्री र यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म नेपालमा ड्रोनको रेगुलेसन्सको बारेमा चर्चा गर्न गइरहेको छु। यदि यहाँहरू ड्रोन लिने सोचमा हुनुहुन्छ अथवा लिइसक्नु भएको छ भनेदेखि चाहिँ यी इन्फर्मेसनहरू यहाँहरूको लागि हेल्पफुल हुनेछ। भिडियोमा रहनुहोला अन्तिमसम्म। नेपालमा ड्रोनलाई रेगुलेट गर्नको लागि गृह मन्त्रालयले 2075 सालमा मानवरहित हवाई उपकरण रिमोटली पाइलटेड एयरक्राफ्ट उडान सम्बन्धी कार्यविधि लिएर आएको थियो। यो कार्यविधिले चाहिँ अब ड्रोनको परिभाषा गरेको छ अनि त्यसै गरिकन यो उडान उपकरण दर्ता गर्ने सम्बन्धी व्यवस्था गरेको छ र कस्तो कस्तो सेक्टरहरूमा चाहिँ उडान गर्न निषेधित छ र कस्तो कस्तो सेक्टरमा उडान गर्न पाइन्छ त्यो सबै कुराहरू चाहिँ यसमा उल्लेख गरेको अवस्था छ। सर्वप्रथम ड्रोनको वर्गीकरणबाट स्टार्ट गर्न चाहन्छु। अब यो कार्यविधिले चाहिँ ड्रोनलाई बेसिकली चारवटा क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गरेको छ, ABCD। अब क्याटेगोरी ए भनेको चाहिँ एकदमै लाइट वेट ड्रोनहरू हो, अब जसमा चाहिँ 250 ग्रामसम्मको ड्रोनहरू पर्छ र त्योभन्दा तलको पनि पर्छ। अब 250 ग्रामसम्मको अब के भन्छ ड्रोन बनाउने कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनीहरू जस्तै कि यो डिजेआईहरू, म्याभिकहरू निकालिरहेको हुन्छ। डिजेआईले चाहिँ के गरिदिएको छ भनेदेखि अब 249 ग्राम भनेर ड्रोन लिएर आइदिएको छ। त्यो भइसकेपछि धेरैजसो रेगुलेसन्सहरू चाहिँ त्यस्तो लाइट वेट ड्रोनहरूले चाहिँ उनीहरू चाहिँ एक्सक्लुड हुन्छन् त्यस्तो रेगुलेसन्सहरूबाट। जस्तै कि यो डिजेआईको म्याभिक एयर भयो होइन, म्याभिक मिनीहरू आइरहेको छ अहिले बजारमा, त्यो सबै चाहिँ अब एकदमै लाइट वेटको भएको कारणले गर्दाखेरि तिनीहरूको चाहिँ अब धेरै रेगुलेसन्सहरू तिनीहरूलाई चाहिँ अब छुट हुन्छ। अब त्यसै गरिकन क्लासिक क्याटेगोरी बीमा चाहिँ 250 ग्रामदेखि माथि 2 किलोसम्मका हुन्छन् र क्याटेगोरी सीमा 2 केजीदेखि 25 किलोसम्मका हुन्छन् र क्याटेगोरी डीमा चाहिँ 25 किलोदेखि माथिका हुन्छन्। ड्रोनलाई रेगुलेट गर्ने निकाय भनेको नागरिक उड्डयन प्राधिकरण हो। नागरिक उड्डयन प्राधिकरणले चाहिँ अब एयरलाइन्सहरू, एयरक्राफ्टहरूलाई पनि रेगुलेटहरू गरिरहेको हुन्छ। अब ड्रोन लिइसकेपछि सर्वप्रथम युनिक आइडेन्टिफिकेसन नम्बर भन्ने हुन्छ। त्यो नम्बर चाहिँ अब नागरिक उड्डयन प्राधिकरणमा निवेदन दिएर त्यो नम्बर लिनुपर्छ। युनिक आइडेन्टिफिकेसन नम्बर भनेको बेसिकली ड्रोनको लागि चाहिँ नम्बर प्लेट जस्तै हो। अब त्यसलाई चाहिँ त्यहाँ ड्रोनमा टाँस्नु पनि पर्छ भनेर भन्छ। अब त्यो युनिक आइडेन्टिफिकेसन नम्बर लिनको लागि चाहिँ अब नागरिकताको फोटोकपी चाहियो व्यक्तिको हकमा, कम्पनीको नाममा लिने हो भने कम्पनीको रजिस्ट्रेसन डकुमेन्ट्सहरू चाहिन्छ। अनि त्यसपछि के को लागि ड्रोन लिएको हो त्यो पर्पोज पनि त्यहाँ मेन्सन गर्नुपर्छ निवेदनमै। र त्यो डिभाइस किन्दा, तपाईँको एयरक्राफ्ट किन्दाखेरि, त्यो ड्रोन किन्दाखेरि स्पेसिफिकेसन्सहरू, टेक्निकल स्पेसिफिकेसन र म्यानुअलहरू आएको हुन्छ, त्यसको फोटोकपी पनि त्यहाँ पेस गर्नुपर्छ। र अब नेपालभित्र किनेको हो भनेदेखि त्यसको भ्याट बिल अथवा बाहिरबाट लिएर आउनुभएको हो भनेदेखि चाहिँ अब कस्टम्समा डिक्लेयर गरेर त्यो कस्टम्सको बिल रिसिप्टहरू के हुन्छ त्यो चाहिन्छ। यति भइ अब यो 75को कार्यविधिले चाहिँ ड्रोनलाई कस्तो कस्तो सेक्टरमा चाहिँ उडाउन पाइन्छ, कस्तो कस्तो पर्पोजको लागि चाहिँ उडाउन पाइन्छ भनेर पनि क्लासिफाई गरेको छ। जस्तै कि अब अध्ययन, खोज, अनुसन्धान, रिसर्चहरूको प्रयोजनको लागि युज गर्न पाइयो। अनि त्यसै गरिकन विपद व्यवस्थापनसँग, त्यसै गरिकन सेवा प्रवाह अथवा विकास व्यवस्थापनसँग भनेको छ। अनि कला, साहित्य, धार्मिक, सांस्कृतिक, पर्यटकीय एवं मनोरञ्जन सम्बन्धी कार्यहरू गर्नको लागि युज गर्न पाइयो। अनि त्यसै गरिकन आम सञ्चार सम्बन्धी कार्यहरू गर्न पाइयो र सैनिक तथा सुरक्षाहरू सम्बन्धी कार्यहरू पनि गर्न पाइन्छ ड्रोनले। अब संवेदनशीलताको कुरा पनि गरेको छ यो कार्यविधिले चाहिँ। अब सामान्य संवेदनशील क्षेत्र भनेको चाहिँ मानव रहित यो रेसिडेन्सियल एरियाहरू बाहेकको अब जति पनि खुल्ला ठाउँहरू हुन्छ, अब त्यस्तो ठाउँहरूलाई चाहिँ अब सामान्य के भन्छ संवेदनशील क्षेत्र भनेको छ। त्यसै गरिकन मध्यम संवेदनशील क्षेत्र भनेको चाहिँ रेसिडेन्सियल एरिया जहाँ बस्तीहरू छ, समुदाय छ होइन, जहाँ यो संरक्षित अथवा वन्यजन्तु आरक्षीहरू छ, हो त्यस्तो त्यस्तो कुराहरू भयो। अनि त्यसै गरिकन संवेदनशील एरिया भनेको चाहिँ अब यो सरकारी निकाय, कूटनीतिक नियोगहरू भयो, भिआइपी बस्ने रेसिडेन्सहरू भयो होइन, अनि एयरपोर्ट, हस्पिटलहरूको वरिपरि, अनि आर्मी ब्यारेकहरू, पुलिस कम्प्लेक्सहरू त्यसको वरिपरि त्यस्तो सेक्टरहरूमा चाहिँ उडाउन पाइँदैन, निषेधित हुन्छ र त्यस्तो क्षेत्रहरूलाई चाहिँ एकदमै संवेदनशील क्षेत्र भनेर वर्गीकरण गरेको छ। अब यो ड्रोनलाई चाहिँ रिमोटली पाइलटेड एयरक्राफ्ट भनिन्छ। अब यसलाई अर्को तर्फबाट भन्नुपर्दाखेरि यो युएभी पनि हो, अनम्यान्ड एरियल भेहिकल पनि हो यो। र यसलाई चाहिँ उडाउनको लागि चाहिँ अब युट्युब हेरेर मात्रै हुँदैन, एउटा एकदम एउटा सिम्पल यसको रिक्वायरमेन्ट पनि हुन्छ, त्यो चाहिँ रिक्वायरमेन्ट फुलफिल हुनुपर्छ। लिगल रिक्वायरमेन्ट हो फेरि यो चाहिँ सबै, जस्तै कि 18 वर्ष पुर्याउनु हुनु पर्यो पाइलट हैन, अनि रेडियो फ्रिक्वेन्सी सम्बन्धी बेसिक नलेज भएको मान्छे हुन पर्यो, अनि अब उडान उपकरण सम्बन्धी प्राविधिक ज्ञान पनि चाहिन्छ भन्छ, उडान नियन्त्रण अवतरण सम्बन्धी आधारभूत ज्ञान चाहियो, कसरी टेक अफ गर्ने कसरी ल्यान्ड गर्ने सेफली हैन, त्यो सबै कुराहरू त्यो थाहा हुन पर्यो। अनि अब के भन्छ नियन्त्रित क्षेत्र सम्बन्धी ज्ञान, अब कस्तो कस्तो ठाउँमा उडाउन पाइन्छ कस्तो कस्तो ठाउँमा उडाउन पाइँदैन, त्यस्तो कुराहरू पनि थाहा हुन चाहिँ पर्छ। अब अरू अरू अब यहाँ कुराहरू गरेको छ, जस्तै कि उडान गर्ने समयको पनि कुरा गरेको छ यो कार्यविधिले, जस्तै कि अब डे लाइटमा उडाउनुपर्छ, सूर्योदयदेखि सूर्यास्तसम्म, राति उडाउनु हुँदैन भन्छ। अनि ग्राउन्ड भिजिबिलिटी 5 किलोमिटर हुनु पर्यो, अनि र क्लाउड सिलिङ 450 मिटर चाहिँ मिनिमम हुनुपर्छ हैन। अनि सतह वायुको बहाव 10 नट्सभन्दा बढी नभएको भनेको धेरै विन्डी सिचुएसन्सहरूमा चाहिँ ड्रोन फ्लाइ गर्नु भएन हैन, यस्तो यस्तो कुराहरू गरेको छ। र अब कस्तो कस्तो क्षेत्रमा चाहिँ निषेधित गरिएको छ त्यो पनि लेखेको छ यहाँ, जस्तै कि विमानस्थल क्षेत्रको आसपासको 5 किलोमिटर एरियासम्म चाहिँ उडाउन पाइँदैन, जस्तै कि काठमाडौँभित्र बानेश्वरतिर अथवा यो पेप्सीकोला साइडतिर अथवा गौशालातिर अथवा यहीँ बबरमल बानेश्वर के भन्छ माइतीघर मण्डला यो एरियाहरूतिर कतै पनि उडाउन पाइँदैन। अब त्यसै गरिकन अब संवेदनशील क्षेत्रहरूमाथि उडाउन पनि पाइएन। अब इन्टरनेसनल बोर्डरको छेउछाउको 5 किलोमिटर्स को त्यो पेरिफेरीमा त्यहाँ पनि उडाउन पाइँदैन। अब यस्तो यस्तो कुराहरू गरेको छ, जस्तै कि अब काठमाडौँ उपत्यकाभित्र चाहिँ माइतीघर मण्डलामा उडाउन पाइएन, स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, बुढानीलकण्ठ, दरबार स्क्वायर लगायतका धार्मिक तथा पुरातात्विक सम्पदा क्षेत्र, सिंहदरबार क्षेत्र, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री कार्यालयहरू रहेको यो क्षेत्र रहेको 1000 meter radius, aerial radius distance यो भित्र उडाउन पाइँदैन, यस्तो कुराहरू छ। अब त्यसै गरिकन अब जहाँनिर अब सुरक्षा कारबाही भइरहेको दङ्गाग्रस्त क्षेत्र छ त्यस्तो क्षेत्रमा पनि उडाउन पाइँदैन भनेर भन्छ। अनि अब यो नेपाल सरकारले, गभर्मेन्ट अफ नेपालले, त्यसै गरिकन हाम्रो अब प्रदेश सरकारहरूले चाहिँ अब समय समयमा चाहिँ अब सूचना जारी गरेर यो यो क्षेत्रमा चाहिँ उडाउन पाइँदैन भनेर त्यस्तो उल्लेख गरेका छन् भनेदेखि त्यस्तो ठाउँमा पनि उडाउन चाहिँ पाइँदैन। अब ड्रोन किनेर UIN number, unique identification number पनि लिइसकेपछि अब प्रत्येकचोटि उडान भर्नुभन्दा अगाडि चाहिँ अनुमति इजाजत पत्र लिनुपर्छ र त्यस्तो इजाजत पत्रको अवधि भनेको 3 महिनाको हुन्छ। 250 ग्रामसम्म अर्थात् क्याटेगोरी ए र बी का ड्रोनहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयले त्यस्तो इजाजत दिने गर्दछ भने त्योभन्दा माथिको ड्रोनहरूलाई चाहिँ गृह मन्त्रालयमा निवेदन दिएर इजाजत लिनुपर्ने हुन्छ। त्यस्तो इजाजत लिनको लागि अब इजाजतकर्ताको अब के भन्छ नागरिक उड्डयन प्राधिकरणमा उपकरण दर्ता भएको त्यो UIN नम्बरसहित उल्लेख भएको त्यो रजिस्ट्रेसन नम्बर चाहिन्छ, अनि गुगल फ्लाइट लोकेसन म्याप चाहियो, अनि विदेशी व्यक्तिले गर्न लागेको हो भने अथोराइजेसन लेटर चाहिन्छ, अनि त्यसै गरिकन उडान भर्ने व्यक्तिको पाइलटको बायोडेटा, नागरिकता अथवा पासपोर्ट र विदेशी नागरिक हो भनेदेखि भ्यालिड भिसा पनि चाहिन्छ। र एउटा सबै नेपाल सरकारले चाहिँ सेट गरेको सबै रुल्सहरू रेगुलेसन्सहरू चाहिँ म फुलफिल गर्छु भन्ने एउटा कमिटमेन्ट लेटर पनि चाहिन्छ। र यति भइसकेपछि उडान अनुमति दिँदा देखाएका विषयहरू यकिन गर्नुपर्नेछ भनेर भन्छ। अब त्यो चाहिँ अब तपाईँले निवेदन दिइसकेपछि गृह मन्त्रालय अथवा जिल्ला प्रशासन कार्यालयमा निवेदन परिसकेपछि उनीहरूले चाहिँ कस्तो कस्तो कुराहरू विचार गर्छन् भन्दाखेरि अब ड्रोन उडानबाट दूरसञ्चार प्रणाली, सुरक्षा निकाय र हवाई उड्डयन कार्यालयहरूले प्रयोग गरेको फ्रिक्वेन्सीमा कुनै असर पर्ने नपर्ने विषय, अनि त्यसै गरिकन विमानस्थल क्षेत्र, हवाई मार्ग, अन्तर्राष्ट्रिय सीमा इलाका, सैनिक क्षेत्र, पुरातात्विक विभागहरू त्यसमा असर पर्छ कि पर्दैन भन्ने कुरा, अनि नेपाल सरकारले निषेधित गरेको क्षेत्रमा उडान भरिन्छ कि भरिँदैन त्यस्तो कुराहरू पनि हेर्छ। र जिल्ला प्रशासन कार्यालयले सामान्यतया त्यस्तो इजाजत दिँदाखेरि चाहिँ जिल्लाको यो नागरिक उड्डयन सम्बन्धी कार्यालय रहेको भए त्यस्तो कार्यालयहरूसँग समन्वय गरेर मात्रै दिनुपर्ने हुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भनेदेखि कृपया लाइक र सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गर्नु र बेल आइकन पनि प्रेस गर्नु। त्यसो गरिसकेपछि मैले नयाँ भिडियोहरू लिएर आउने बित्तिकै तपाईँहरूले इमिडिएटली नोटिफिकेसन पाउनुहुन्छ। म कानुनसँग सम्बन्धित विभिन्न विषयहरूमा चाहिँ रोचक भिडियो लिएर समय समयमा उपस्थित हुने गर्छु। आजलाई यति नै। हस्त, नमस्ते।